त्यतिखेर टिप्ने बेला त भएको थिएन।
स्वादिष्ट तरिकाले छ भने खाइन्छ। ल अब यस्तो छ है च्याउको हालत। हेलो, गुड मर्निङ, सबैलाई नमस्कार छ। ल आज चाहिँ हामी दाइसँग कहाँ जाँदैछु भन्ने कुरा म तपाईँलाई देखाउने छु है। र सबैलाई स्वागत पनि छ बिउ भ्लगमा। र आज चाहिँ हामी दाइसँग जङ्गल जाँदैछौँ है। यो घनाघोर जङ्गल, हामी चाहिँ घरदेखि अलिकति तल झरिसकेका छौँ। यो घनाघोर जङ्गल, त्यो भएको कारणले हामी यसरी दाइसँग जङ्गल जाँदैछौँ। के को लागि जाँदैछौँ भन्ने कुरा म तपाईँहरूलाई भन्नेछु। ल यसरी है जङ्गल एकदम सुनसान, हेर्नुहोस् त, एकदम सुनसान छ है। हेर्नुहोस् अगाडि दाइ जाँदैछन्। ल हेर्नुहोस् त, ल अब आया साला बिहानै भनौँ न 4 बजे, 4 बजे नै हामी चाहिँ जङ्गल जाँदैछौँ। हिजो हाम्रो काइँला दाइले लाटीक्रममा च्याउ मुना उम्रिँदै गरेको देखेको हुनाले त्यो लिन जाँदैछौँ है। ल यसरी राति जङ्गल, यहाँ हाम्रो घना जङ्गल छ यस्तो। ल तरी जङ्गल हो, च्याउ लिन जाँदैछौँ। अब बिहान जाउँ भने, उज्यालोमा जाउँ भने च्याउ खोज्नेहरूले भेटिहाल्छ। त्यो भएको कारणले हामी चाहिँ राति नै जाँदैछौँ है। लाटीक्रममा हाम्रो पन्ने च्याउ भन्छ, हौ त्यो लिन जाँदैछौँ। ल यसरी दाइहरूसँग, हाम्रो काइँला दाइसँग गोठालोमा दाइले देखाएर रहेछ, त्यो भएको कारणले हामी जाँदैछौँ। अलि यतादेखि झर्ने बाटो छ त। हाम्रो यो पटनाली खोला हो है। अब भने लडियो त। यहाँ हेर्नुहोस् यस्तो छ पटनाली खोलाको डिल। पहिला हामीले गाईबस्तुहरू यहीँबाट झार्थ्यौँ है। यत्रो डाँडा थिएन, माथि थियो खोला। यो जिसिबी पटनाली खोला हेर्नुहोस्, यो जिसिबीले माटो निकालेपछि यस्तो यो चाहिँ पुरै जिसिबीले माटो निकालेपछि सबै यो खोला गइरहेको गएको कि। त्यही हो, यो अब ठेक्का पट्ठा लाग्दाखेरि यस्तो भएको थियो है। ल खोला पट्ने खोला तरेर जाँदैछौँ। निन्द्राको सुनमा म त हिँडिरहेको छु हौ। फेरि अहिले हात्तीको सिजन छ कि, आमै डर पर्दो, त्यो भएको कारणले नि हात्ती अहिले मकैको सिजन छ है, फर्सीहरू फलफुलको सिजन छ कि, त्यो भएको कारणले हात्ती आउँछ नि त। त्यही भएर यस्तो ल हामी चाहिँ, हामी भन्न आइहाल्छ मलाई चाहिँ गाइस। अब टोलीहरूसँग काम गर्ने बानी भएकोले अहिले चाहिँ दाइसँग भनौँ न, हाम्रो काइँला दाइसँग जाँदैछौँ। ल यस्तो छ है, हेर्नुहोस् यहाँ पटनाली खोला यही हो। उज्यालो भइसक्यो नि, 4 भइसक्यो अनि। ल पहिला हाम्रो यो यहाँनिर टप्पु थियो एउटा, गाईबस्तु चराउने ठाउँ, भैँसीहरू थियो हाम्रो चराउने ठाउँहरू। हेर्नुहोस् अहिले यस्तो भइसक्यो, सबै खोलाले खाएरै चौरीहरू कस्तो राम्रो चौरीहरू सबै अहिले डिल, अबै डिल भइसक्यो। अनि डिल भएर पनि कटनी खाएर अहिले चौरीहरू यस्तो भइसक्यो। हेर्नुहोस् त हालत। पहिला यति माथि माथि थियो, सबै यो गिटी निकाल्ने हुँदा यस्तो भयो। हेर्नुहोस् ल, यस्तो भयो त चौरीको हालत अहिले। यो चाहिँ हाम्रो यताकोपट्टि यो खोल्सी हो, यो हाम्रो पटनाली खोलाकै हो भङ्गालो। यसलाई चाहिँ पहिला हामी यो टप्पुलाई चाहिँ बेल टप्पु भनिन्थ्यो है। यो तल करण टप्पु, यसलाई चाहिँ हामी पटनाली खोलाको भङ्गालो भन्थ्यौँ। अहिले यो भङ्गालोमा पहिलाको पानी कुद्ने ठाउँ अहिले हेर्नु न, यो ठाउँ हेर्नु र पारी हेर्नु न। पहिला पानी कुद्ने ठाउँ यो थियो, यो थियो पानी कुद्थ्यो यहाँनिर। अहिले त्यो खनेको कारणले गहिरिएर त्यो डाँडा डाँडा बने है। च्याउ म देखाउने छु आज। अब मान्छे अगाडि गइसक्यो लगिसक्यो कि त्यो चाहिँ थाहा भएन होइन, त्यही पनि हामी जाँदैछौँ। ल अरे वाह, पहिला जङ्गल चढ्नलाई यति चढ्नु पर्थ्यो, सबै खोला कुद्ने ठाउँहरू अहिले हेर्नु न। अरे वाह, ल घनघोर जङ्गल छ हेर्नुहोस् त। ल हामी चाहिँ जाँदैछौँ है हरिण खोला छेउ आइसक्न आँट्यो। अब दायाँ बायाँ हेर्नु पर्यो, फेरि हात्ती भगवान् भेट्यो भने त फेरि गोजीमा हाल्नु मिल्दैन, कुद्नु पर्यो। त्यो भएको कारण हामी जाँदैछौँ। ल हाम्रो गढीमेगरको बाटो आइसक्यो है। ल यसरी भरे चौक पनि भेटिन्छ। त्यो त उम्रिनु पर्ने त यस्तो देवालमा क्या उम्रिनु पर्ने हो देउले च्याउहरू। हामी गढीमेगरको बाटो नै आइसक्यो। खोल्लामै हो। ल हामी जाँदैछौँ है। अब हामी च्याउ मुढा, च्याउ भएको मुढा पुग्न आँट्यो है। यस्तो एकदम मिठो हुन्छ क्या त्यो च्याउ चाहिँ नि। अघि हाम्रो देउले कालुङ्गे च्याउहरूभन्दा मुढामा उम्रेको कन्ने च्याउहरू हुन्छ नि, साह्रै मिठो हुन्छ। स्वादिष्ट तरिकाले छ भने खाइन्छ। ल अब छैन भने चाहिँ कुन चाहिँ टिपेको भने चाहिँ अब खाइँदैन। यी ठुटा हो क्या अस्ति लडेको? आज म पहिलोचोटि च्याउ खोज्नु राति त पनि दाइले देखेको हुनाले म पहिलोचोटि जाँदैछु है। ल पहिलोचोटि ल आज कुन चाहिँ गल्ली आइयो। पहिला पहिला त थाहा थियो गाई बस्ती चराउँदा, अहिले त धेरै साल हो गोठालो नगरेको, कता कता पो भइसक्यो म त। ल हरिण खोला नै आइपुग्न लाग्यो। ल ओ यहाँ रहेछ हरिण खोला चाहिँ। ए ल यसलाई चाहिँ हरिण खोला भन्छौँ है हामी। पहिलाको पुर्खाहरूले किन राखेको हरिण खोला नाम है, त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन, तर यसलाई हामी हरिण खोलाको नामले चिनिन्छ। यो ठ्याक्कै हाम्रो पटनालीको माथि सिरान त्यो त्यहाँ माथि के टोल भन्छ हौ, हनुमान टोलदेखि पल्लोपट्टि खोल्ची भएको, यही हो खोल्ची, त्यहाँबाट यता झरेको। ल त्यही निकै टाढो छ कि क्या हौ? ल हामी च्याउ मुढा आइपुग्न आँट्यो। त्यो लडेको हो। छ त हौ, देखिँदैछ है च्याउ। ल बेला भएको छैन। ल देख्न सक्नुहुन्छ च्याउ यस्तै। यत्रो थियो तैँले देख्दा? किन बढेन? ए यस्तो छ है च्याउको हालत। ल यस्तै च्याउ मुढाइ लान्छ, कहाँ चाहिँ किन बढेन? परतिर हेर्नुहोस्। हिजो टिप्यो क्या हो? सेतो छ त। हँ? जे टिपिसक्यो हिजो। यतातिर छैन त। यता अलिअलि छैन, टिपेछ।
अहिले भर्खर आएर लगेर।
कसले लगेर अहिले? छैन रहेछ गाइस, लगिसकेछ कति छिटो यार। ल आलुको दाउनी भयो, ल लगिगएछ।
यत्रो छोटा थियो नि यहाँ, मैले दुई तिन उखालेर लैजाउँ कि भनेर छोडिरहेँ।
हिजो बेलुका लगेको क्या।
यत्तिको त भन्थ्यो कि आज यत्रो चाहिँ ल हिजो बेलुका होइन, गोली।
ल गाइस अब टक्क च्याउ टिप्ने ल।
थोरै थिएन त हौ। त्यता यत्तिकै थियो यहाँ। नदेखिएको।
भर्खर यता सबै टिपिसकेको नि।
यताको यहाँ टन्नै थियो।
यो सबै सेतो देख्नुभएको नि, यो च्याउहरू उम्रेको क्या यो।
यहाँ त केलाएर लैगयो, केला पारेर। राति नै आयो।
को आएछ राति?
आमालाई खान्छ।
ल च्याउ त सत्यनारायण यहाँ चाहिँ छोडेछ कसरी पनि, मसिनो भएर छोडेको कि। यहाँ चाहिँ रहेछ यति चाहिँ है, छैन।
यो उम्रेको थियो नि, अलिअलि मात्रै देखिँदै थियो।
थिएन च्याउ चाहिँ सकेछ हत्तिकै बाक्लै हुँदो रहेछ। अनि मैले 4 बजीतिर देखेको थिएँ मान्छे। अनि मैले बाख्रा सुनेर घर लगेँ। त्यतिखेर टिप्ने बेला त भएको थिएन। मोटे जाँडहरू आयो मलाई, मोटे र सुजुङ्गो, तर मोटे आयो कहाँ छोड्छ यो पनि। के मान्छे यार, टिप्नु पर्छ यो छोडेर। मैले दुई तिनवटा टिपी हिँडेँ पनि फेरि अब यो के गर्नु भने च्याउमा मान्छे मरिहाल्थ्यो। यहाँ पो थियो त टन्न त्यहाँ मैले त्यहाँको उखाली हिँडेँ पनि माया लाग्थ्यो। सिक्नेले सबै के गर्ने आमालाई
ल गाई च्याउ त हुस्सै यत्रो उम्रेको थिएछ। यो दाइले गोठालोमा देखेको थियो र छैन। ल च्याउ फाँक अब कति
मैले उखालेर राखेको त लगेको यहाँ दुई तिन फ्याँक्दा।
ल अब हामी चाहिँ च्याउ एक भारी भयो झोलामा, त्यही भएर अब लागेको। ल च्याउ जति कुन चाहिँ ल्याएर राति नै हामीभन्दा अगाडि आएर लगिसकेको छ क्या। कस्तो छिटो नै उज्यालो अलिक भइसकेको छैन है, जङ्गल अँध्यारै छ। कति छिटो हौ च्याउ भनेको त आम्मामा। ल अब हामी घर फर्किँदैछौँ। ल अब अरू च्याउ त नखोज्ने हो, हिँड्न सकिँदैन। यस्तो छ है जङ्गल। ल अब हामी घरतर्फ लाग्यो। ल। ल हामी वापस जाने खोला पनि भयो है। ल च्याउ खोज्नु गएर फर्किँदैछ हामी चाहिँ फर्कानी खोला फेरि आइसकेका छौँ। उज्यालै भइसक्यो हौ गाइस, हेर न हौ। ल च्याउ भनेपछि रुखै त्यसरी जाँदै थियो नि त रात अघि अँध्यारो थियो, अहिले उज्यालो भइसक्यो। ल च्याउ भनेपछि के गर्नु, मासुभन्दा मिठो हुन्छ। त्यो कारणले गाइस गएको च्याउ टिप्न है गएर फर्किँदैछौँ। ल अनि मेरो भिडियो च्याउ आज हामीले कति टिप्यौँ है त्यो भिडियोमा पुरै देखाउनेछु, भिडियो हेरेर साथ दिनुहोला। ल आज हाम्रो च्याउ कति टिप्यो भनेर। ल।